सुरुवात चाहिँ हामी 2021बाट राष्ट्रिय सम्मेलन गऱ्यौँ एन्टिसिपेटरी एक्सनमा। त्यतिखेर फोकस चाहिँ मोर अलिकति त्यतिखेर अब एन्टिसिपेटरी एक्सन एकदमै नयाँ कन्सेप्ट भएको कारणले गर्दाखेरि त्यतिखेरको फोकस चाहिँ मोर यो एन्टिसिपेटरी एक्सन चाहिँ के हो त, त्यसको बारेमा बुझाउने हिसाबले चाहिँ एउटा बेसिक अन्डरस्ट्यान्डिङको हिसाबले सबैको एकरूपता होस् बुझाइमा भन्ने हिसाबले अलिकति मोर बेसिक जो सबैलाई अलिकति बेसिक अन्डरस्ट्यान्डिङ चाहिँ इन्क्रिज होस् भन्ने हिसाबले फर्स्ट सम्मेलन गऱ्यौँ। दोस्रो 2022मा आउँदाखेरि चाहिँ अलिकति मोर विभिन्न संस्थाहरूले पनि यसलाई चाहिँ यसमा चाहिँ काम गर्न थाल्नु भएको र अलिकति मोर टेक्निकलिटिज एन्टिसिपेटरी एक्सनको टेक्निकल विषयमा, यसको टेक्निकलिटिजको बारेमा, यसको फोरकास्टिङ, मोनिटरिङ, इम्प्याक्ट बेस्ड फोरकास्टिङको बारेमा डिस्कसन हाम्रो सेकेन्ड सम्मेलनमा भयो होइन। एन्टिसिपेटरी एक्सनलाई चाहिँ हामीले चाहिँ मोर यो संस्थागत गर्दै लानुपर्नेछ र त्यसको लागि चाहिँ नेसनल ए फ्रेमवर्क होइन, यो राष्ट्रिय पूर्वानुमानमा आधारित पूर्व कार्य ढाँचाको पनि जरुरत छ भन्ने कुरा चाहिँ तेस्रो सम्मेलनमा उठेको थियो। अनि त्यसपछि तेस्रो सम्मेलनमा त्यो कुरा उठिसकेपछि चाहिँ अहिले चाहिँ यो चौथो सम्मेलनमा आउनुजेलसम्म चाहिँ हामीले चाहिँ यो ठ्याक्कै एक वर्षको दौरानमा चाहिँ राष्ट्रिय पूर्वानुमानमा आधारित पूर्व कार्य सम्बन्धीको राष्ट्रिय कार्य ढाँचा पनि बनायौँ र साथसाथै चाहिँ यो कार्य ढाँचालाई संस्थागत बनाउनुको लागि हरेक तहमा संस्थागत बनाउनुको लागि चाहिँ 5 वर्षको रोडम्याप पनि बनाइरहेका छौँ। यो सम्मेलनमा हामीले राष्ट्रिय कार्य ढाँचालाई प्रस्तुत गरेका छौँ र स्थानीय सरकार साथसाथै प्रदेशीय सरकार र साथसाथै अरू सरोकार निकायहरूको पनि फिडब्याकहरू लिने हामीले कोसिस गरेका छौँ। केही हदसम्म हामीले राम्रो फिडब्याक लोकल गभर्मेन्टबाट, प्रोभिन्सियल गभर्मेन्टबाट र अरू एसोसिएटेड अरू स्टेक होल्डरहरूबाट पनि पाएका छौँ र त्यो फिडब्याकलाई इन्कर्पोरेट गरेर चाहिँ अब हामीले यो राष्ट्रिय कार्य ढाँचालाई फर्दर मोर इनरिच बनाउने प्रोसेसमा हामी लाग्नेछौँ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणभित्र नै एन्टिसिपेटरी एक्सन हेर्नको लागि एउटा डेडिकेटेड युनिट चाहिँ बनाइएको छ र त्यो युनिटलाई चाहिँ अहिले चाहिँ अब एन्टिसिपेटरी एक्सन क्लिनिक नाम दिएको छ होइन। सो यो क्लिनिकको मेन काम भनेको चाहिँ कोअर्डिनेसन हो होइन। यो अब एन्टिसिपेटरी एक्सनमा कामहरू चाहिँ साइलोस अप्रोचमा हुनु भएन। यदि एएमा काम गर्ने हो भने चाहिँ गभर्मेन्टसँग मिलेर सबैजना चाहिँ सरोकार निकायहरू चाहिँ गभर्मेन्टसँग मिलेर चाहिँ गभर्मेन्टको भिजन अनुसार, गभर्मेन्टको डिरेक्सन अनुसार चाहिँ एन्टिसिपेटरी एक्सनमा चाहिँ काम गर्नु पर्यो भन्ने हिसाबले यो युनिटको इस्टाब्लिस भएको छ।